हेलो हाई नमस्ते, welcome back to this YouTube channel. धेरै समयको अन्तरालमा फेरि म चाहिँ भ्लग लिएर आएको छु होइन। आज चाहिँ मौसम यस्तो खुलेको छ क्या, त्यही भएर मलाई पनि जोस जाँगर चालु भिडियो खिच्नलाई। कस्तो दामी घाम लाग्यो यार। हाम्रो यो चौतारा त्यस्तो निर्माण भयो, पहिला भत्की झरेर त्यहाँ सागसब्जीलाई पानीले गजब गरेको दर्शकबिनहरू। यसपालि चाहिँ मैले टिनहरू सबै यो कालो लागेको थियो, पखाउनलाई त्यहाँ गरेको होइन, भिजाएको थिएँ यतातिर। अहिले चाहिँ मैले बिहान 7:30 बजीतिर भिडियो स्टार्टिङ गर्दैछु। अरे नि लाम्बुङ के गरेको, कता गएको? बिस्तारै भनिदेऊ त, यता भनिदेऊ न, किन बिस्तारै स्लो मोसनमा। मुख धोयो कि होइन? अनि कचेडा छ त आँखातिर अलिअलि। कता गएको अनि पढ्नु? ले पढ्दै गर्ने ल। ए मुख झारेर पढ्ने। लाम्बुङ भर्खर उठेको कि मामुले कराएछ ढिलो उठेको हुनाले, त्यही भएर चुप लागि बिस्तारै जाँदै रहेछ। के भनेको त? हो डर लागेको आफै गल्ती गर्छ केटाकेटी चलाक छन् नि हाम्रो त नानीहरू नि। ले हिँड्यौँ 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 बहिनी, ले हिँड्यौँ हिँड्यौँ। अनि दर्शकवृन्दहरू आजको भिडियो के हो भन्ने कुरा यहाँले थाहा पाइसक्नुभयो होइन। म चाहिँ माथिल्लो घर जाँदैछु हाम्रो अनिल दाईकोमा। किन जाँदैछु भन्ने कुरा त्यहीँ गएर नै देखाउँला भिडियोमा नै, अनि हाइलाइटबाट पनि थाहा त पाइसक्नु भएको छ। यता ट्याम्के डाँडा यस्तो मजाले खुल्या छ हौ, तलबाट देखाउने, तल गएर खै हिँड न नानी। खै ट्याम्के डाँडैमा भनेको छ। सायद काममा हिँडेको ड्युटीमा म माथि
म चाहिँ सरकारी जागिरमा जाँदैछु है साथीहरू।
भर्खर उठेको नि दुईजनै।
भरे यता कता तपाईँलाई मकै भान्ता लागेको
भर्याङ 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 ठ्याक्कै यादै आएन।
कुन लैछ गम्बुट, बाबाको गम्बुट लैछ भनेको साँसेर ले तिमीहरूले फेरि पढ्ने, फेरि पढ्ने।
सक्छ क्या त त्यसले? लु म माथि घर जाँदै गरेको हाम्रो हिसाब किताब गर्नलाई। नानी पढ्ने अरे, साहेब नपढ्ने नपढ्ने। अनि अघिदेखि उठेर पढ्नुपर्छ, त अलिक काम गर्नु जाने। यता चाहिँ हाम्रो तेन पानी रक्सी बन्दैछ है सधैँ। यो त डेली हाम्रो त चाराको लागि।
खै कहाँ हौ, यहाँ भरे त्यही नै छोरे जस्तो लागेको थियो त।
भर्याङ त्यहीँ जस्तो लाग्छ मलाई पनि, त्यही तुमै लास्ट मकै भाँचेर।
भाटा भोटेलाई
हेरौँ न हेरौँ त्यहाँ यता कुनामा छ। ए छ रहेछ छ रहेछ। ल ल दर्शक बिन्दुहरू, यो सुँगुरको लागि अस्ति स्याउला काटेको थियो, आज पनि यतापट्टिको लागि हिलो छ कि एकदमै, त्यही भएर नदेखाएको मैले। पाठा एउटा त सिल्टिमुर चेपीको
कस्तो मलाई रमित हेरिरहेको छैन।
ए 9वटा थियो, एउटा गइगयो नि स्वर्गवास। ल म गएको ल, म
यता साहेब यता छिरी जाने बाटो छ भन्दै थियो।
यताबाट बिस्तारै जानु, तर त्यो मकै बारीमा त्यो लाम्बुङ राम्रो पढ्दै गर्ने है।
मकै बाटो बिस्तारै।
म माथि डुल्नु जाने। So guys, I am going to Mister Anil Rai's house.
नाटक बेसी गरेको मलाई मन पर्दैन है।
नाटक होइन यो, एक खालको एक्ट हो के। म कतिको दयाहाङ बन्न सक्छु भनेर म सक्दिनँ, के नसक्नु। मान्छेले सोच्यो भने दर्शक बन्धुहरू सबै कुरा पुरा हुन्छ नि होइन। भगवान्ले चिता म पुऱ्याइदिन्छु भन्छ अरे। चिसो लागेर हाम्रो फुलहरू हेर्नु है, यस्तो दामी। यहाँनिर एक बोट साग यस्तो दामी छ, यस्तो अरू पनि पलाएको भए त अस्ति सुक्खायाममा है।
आज त यो केलाई दिनुपर्छ कि
यहाँ यो साग निस्क्यो अब, त्यो मुलाको साग, मुलाको साग
ओ मुलाको साग अनि उता फेरि स्याउला पनि ल्याउनु पर्यो।
गएँ। हजार बाइकहरूको लहर हेर्नु, अर्को पनि थपेँ यहाँनिर। हाम्रो अनिल दाईको बाइक। के हेर्नु? ए लुटी पनि देखाइदिउँ त साँच्चै यो पनि।
यति धेरै फलिया छ साथीहरू।
यसको अचार हिजो मिठो लाग्दै थियो। यता आज त आलो पऱ्यो फेरि।
बनाइ कसको त, बनाइ कसको?
ल म लागेँ है, भरे ढिलो हुन्छ फेरि। क्या सफा मौसम भएकोले गर्दाखेरि आज भिडियो देखाउनु मन लाग्यो क्या, यस्तो दामी। टेम्केको भ्यू टावर पनि देखिँदो रहेछ अलिअलि। त्यहाँ बसेर दृश्य अवलोकन गर्न, भ्यू हेर्नलाई दर्शकबिनहरू तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने ठ्याक्क त्यो सखेवा त्यहाँदेखि मुनि देखिएको डाँडा त्यहाँसम्म हाइवे छ क्या, खोटाङ भोजपुर जोड्ने मेन सडक खण्ड, मध्य पहाडी लोकमार्ग पर्छ। त्यहाँसम्म आएपछि ट्याक्क यो डाँडै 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 यता आउनुभयो भने यतापट्टि मयौँ डाँडा पर्छ क्या। तपाईँहरूलाई घुम्न यस्तो मजा छ होइन यतिखेरको सिजनमा। अब चाहिँ योभन्दा अगाडि चाहिँ मनसुनले गर्दा, मनसुन र यो पश्चिमी वायुको प्रभावले गर्दा पानी परेर अलिकति डिस्टर्ब आयो। अब चाहिँ लगभग लगभग नपर्ला भन्ने अपेक्षा छ होइन। हामी पनि साल्पा भ्रमणमा जाने सल्लाह गर्दै थियौँ, यो वेदरको कारणले गर्दाखेरि डिस्टर्ब भयो। अब साल्पाको बहिनी भनेर चिनिने हाम्रो यहाँ माथि मावि पोखरी छ होइन, मावि पोखरी भनेर चिन्छौँ। अहिले चाहिँ पहिला पहिला चाहिँ त्यसलाई के भन्थ्यो भने भुवन पोखरी, खै कतिवटा भुवनको मान्छेहरू आउँथ्यो अरे के भन्थ्यो उखान छ होइन। त्यसको ऐतिहासिक कुरा अब त्यति मलाई थाहा छैन, कुनै दिन जानकार व्यक्तिहरूलाई भेट्यो भने अब सोधेर बनाउला तपाईँहरूलाई। अनि त्यहाँ जानेछौँ, त्यसको भिडियो चाँडै नै आउनेछ, साकेला राई युट्युब च्यानलबाट आउँछ है दर्शक वृन्द त्यो चाहिँ। तर अहिले चाहिँ म जाँदैछु है। रोडको अवस्था यस्तो छ बिहानीको पहरमा। ए मिस्टर मिलन राई यहाँनिर भिडियो खिच्दै अगाडि अगाडि छायामा हिँड्दैछ है। अनि यता छ लुभे डाँडा हाम्रो यो होइन, हाम्रो मिस्टर भूमिकाका बस्ने डाँडा त्यही हो क्या, mister farm house of mister Bhumi राईको त्यो डाँडामा पर्छ। अनि त्यो सबै सिरियलहरू सुट गर्ने ठाउँ त्यतैतिर, त्योभन्दा अगाडि यतै गर्थ्यो। ल यस्तो क्लियर यो लेखकको सल्लाह हेर्नु त दर्शकबिनहरू है, यहाँसम्म हुँदो रहेछ। यो हाम्रो बाजेको चिनो, मेरो ग्रान्ड फादर्सको यो चिनो है दर्शकवृन्दहरू यो चाहिँ। सो कन्टिन्यू I'm walking, यतातिर है वाकिङ चाहिँ। ल दर्शकवृन्दहरू, म चाहिँ हाम्रो अनिल दाईको घर छेउमा यहाँनिर आइपुगिसकेँ। यहाँनिर एउटा कुरो देखाउनु मन छ हौ दर्शकवृन्दहरूलाई। यहाँनिर यो रुख हाम्रो भनेको खस्रुको रुख हो दर्शकवृन्दहरू, खस्रु घाँस। यस्तै रुखको पहिला घाँस काटिन्थ्यो हामी होइन। यहाँ एक वर्ष हाम्रो पहिला हाम्रो अनिल दाईको बाजेलाई राई कान्छा भन्थ्यो, राई कान्छा, राईको काम पदवी लिएको रहेछन् उहाँको पुर्खाले। अनि राई कान्छा भन्थ्यो। यहाँनिर एउटा पुवाल थियो पहिला क्या दर्शकवृन्दहरू, सायद यसको भित्र पुवालै होला, मौरीको डोँड जस्तो। यहाँ मौरी बस्थ्यो क्या, अनि मौरी बस्थ्यो। अनि यहाँबाट मह निस्किन्थ्यो बिहानतिर त मह भरिएर तातिएर पग्लेर, अनि हामी चाहिँ यसो गर्दै चाट्दै खान्थ्यौँ क्या यहाँनिर, यसरी ल्याउँदै चाट्दै खान्थ्यौँ। यो एउटा पुरानो हाम्रो लागि चाहिँ र हाम्रोभन्दा पछाडिको पिँढीलाई इतिहास बोकेको एउटा रुख हुनेछ क्या। हेर्नु त है दर्शकवृन्दहरू, यस्तो छ है, यस्तो छ। सोनाल दाइ घरमा हुनुहुन्छ कि हुनुहुन्न, म ढिलो आउँछु भनेको थिएँ। म गलेर थकाइ आवाज आइरहेको छ होला होइन। जस्ट आजबाट चाहिँ हल्का पानी बन्द भयो पर्नलाई, त्यही भएकोले गर्दाखेरि म आउट अनमा आउने विचार गरेँ। अनिल कता हो, के खन्नु भएको छ यहाँ? माटो छरपष्टै पार्नु भएको छ त किन हो? ए आमामा बाटो त अनि A1 भएछ नि त यहाँनिर त। मुन्दुम ट्रेलको बाटो भन्दा पनि दामी भएछ साँच्चै। सिँढी चाहिँ खत्रै मिस्त्री हो दाइ पनि, खत्रै मिस्त्री हो नि। हिसाब किताब गर्नुभएको आफै? ए गर्दै गर्नुभएको त हुन्थ्यो नि, यसो हेर्दा हुन्थ्यो होला। आम्मामा खतरा ओसेली दियो। How how ए भत्कै पठाउनु भएको यहाँ त।
यहाँ त बाङबुङ
दाइको नयाँ किचन आएछ यहाँ फेरि,
किचन फेरि यो भाउजूको।
नयाँ भिडियो आइसकेको यहाँबाट, त्यो चुलाबाट।
ए आएको छैन, चलाएकै छैन।
ए त्यही त,
आज अलिक छ होला, भोलिदेखि चाहिँ आउँछ।
अब चाहिँ डङ डङ टोडी खेलै भएछ ल।
खेल जस्तै बनाइपठाएको थियो।
ल दर्शक भित्र अब चाहिँ यहाँनिर खतरा टोडी खेल फुटबलै खेल्दा हुने भएछ है। अब चाहिँ खुल्ला भएछ साँच्चै नै। तल्लो साइड टक्क त्यतापट्टि टेबल र कुर्सी राख्दा हुने रहेछ।
यहाँ राखिदिनुपर्छ।
यता के यतापट्टि थियो
यो अलिक सानो गर्नु न।
चुला देखाइदिउँ नि हाम्रो मेरो ब्लगबाटै बरु दाइको स्टार्टिङ कसको कला हो दाइ, के हो?
मेरै कला
बिरालोले दिएछ नि त नि, ट्याक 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 खतरा।
कला यो आधुनिक चुलो
आधुनिक चुलो अलिक पातलो भएछ नि त, यो पड्की जाँदैन
पड्किँदैन होला।
कोइले चुलो।
बेसरी कुटेर लगाएको चाहिँ माटो चाहिँ
ए अँ
त्यति
चुला त खरानी झर्ने चाहिँ ठिक बनाउनु भएछ हौ दामी।
जेठा इस्कुसको जिब्रो खानु है जेठा, इस्कुसको
जिब्रो इस्कुसै ल्याउनुहोस् न।
इस्कुस त छैन, जिब्रो मात्रै हो।
ए
सुँगुरलाई पकाइदिएको कि
खा होस् नखाने
चप्पल कहाँ छ हौ?
त मेरो त आउनुहोस् न। अहिले फुलहरू हेर्नुहोस् है दर्शक, यो दामी दामी फुलेछ यो चाहिँ। यो चाहिँ फुल आजकल मरिजाँदो रहेछ है। तपाईँले शर्मिला ब्लगबाट हेर्नुभएको भ्युज दैनिक आज मैले यहाँ देखाएँ मिलन साम्पाङ ब्लगबाट। यहाँनिर यस्तो दामी फल्दै रहेछ। यो नि के वर्ष पुरानो यो भेन्टा त कति वर्ष भयो भाउजू? आमामामा, यो त अनि पुङ्खामा भन्दा नि बुढो रहेछ त नि। 10 वर्ष 11-12 वर्षै भइसकेछ त। खतरा टिकाउ भएछ त यो नि भेन्टा त। तुसारोले यत्रो हिउँले पुरेर पनि यस्तो बाँझो पो हुने रहेछ क्या यो त। माटोमा मलमा तल हाम्रो चाहिँ रोप्छौँ, मरिजान्छ एकै सालमा। इस्कुसको झाङ त के हेर्दैछ होस् नि।
खाता कहाँ छ हौ? पैसाको लेखेको खाता, पैसाहरू पनि निकाली ल्याउ त।
यसले कति घन्टा धान्दैछ त यो राउटरले? के अरे राउटर अरे यो ब्याकअपले?
4-5 घन्टा, 4-5 घन्टा धान्दो रहेछ। तर यो फेरि अफ गरिराख्दा पनि सकिजाँदो रहेछ।
आफै अचम्म रहेछ नि त।
जस्तै लाइन गइगयो नि,
अँ
अनि अफ गरिराख भने पनि सकिजाँदो रहेछ।
ए भनेपछि त चार्ज दिएको दिएकै अटोमा।
जस्तै अहिले लाइन गयो, 5 घन्टासम्म चाहिँ चल्यो लाइनै नभए पनि, त्योभन्दा उता चाहिँ फेरि कामै छैन।
अँ चल्यो। ए
यो अफ गरेर राख्दा पनि त्यस्तै हुँदो रहेछ क्या।
अटोमेटिक सकिजाने पर्छ आफै गइहाल्ने।
गइहाल्छ कुन खालको कुन त्यो त अफ गरेर वाइफाई अफ गर्दा त अनि ऊ गर्नु रहनुपर्ने।
ब्याक रहनु पर्ने त।
अचानक भिडियोहरू हाल्दाखेरि लाइन गइहाल्यो भने चाहिँ काम हुँदो रहेछ।
मावि पोखरी जाने हो त?
जानुपर्छ होला। धामी जाँदैछ
खै जाने भने त कहिले हो साँच्ची त्यो?
भोलि होला नि, अनि 19 गते भोलि होइन, बुढै हो।
ए भोलि नै पो हो?
आज कति?
आज 17 पो होला हौ।
ए के पर्सि हो कि यो? होइन आज 18 होला। अनि हिजो हामी हिँड्नुपर्ने उँभो
गते पनि कति हो बिर्सिसकिएछ हौ।
पछि त्यो ट्रेनहरू किन्नुपर्छ क्या, त्यो जस्तै चार्जहरू गर्दाखेरि कि ट्रेनभित्रै जाने के अरे नानीहरूको टिका सिका लाउनु, बिहे हुँदै बेहुला बेहुली राख्नु त्यहाँभित्र नै।
दामी हुन्छ नि। कति घर भएछ हौ घरमा त्यही त। हिसाब किताब सुरु हुँदैछ है दर्शकबिन्दु राम्रो।
ए
टाउकै त्यति गएछ त नि
यो त देउसीको होला।
अगाडि।
27 28 29 30 31 32 33 34
34।
34। उसको लेखेको छैन के अरे। अभिलाषको बाउको नाम के हो?
अभिलाष नै लेख, उनले त अभिलाषकै लेख्छ, लेख्दैन प्रायः। अभिलाषको 1500 आयो।
1000।
ए
35 घर भएछ
आयो, आउँछ आयो तर भन्थ्यो।
भित्र। आउँछ भने त लेखिराखौँ न है।
आउँछ तल कमला फुललाई दिइसकेको भनेपछि 36 घर ल, 36 घरको हिसाब जोडौँ त।
36 घर भयो ल। भित्र 1500 होइन ल,
1500 अरे। ठुलो मोबाइल छ है,
म जोड्छु न।
एकजनाले भन्नुपर्छ हौ।
ले हेर्दै भन्दै गर त।
खैल ल।
यहाँनिर चाहिँ अलिक मजाले हेर्नु ल, यहाँ काचा किचिक भएको छ कि कहाँनिर पो छ? यो होइन, यहाँ हो। यहाँ बुल्लुहाङ शिवरामहरूको को कसको छ त्यहाँ मजाले हेरेर भन्नु ल।
ए उमेशको 1500 रहेछ, बुलुहाङको 10,000।
त्यति बेला फाल्दो नत्र अस्ति तिमीले लेखिरहेको थिएँ।
ल
त्यो हजार हजार दुई दुई हजारको चाहिँ एकैचोटि गरेर भन्दा नि हुन्छ।
ल ल
ल भनौँ त
एकछिन है, 2 4 6 6000।
6000
ए अनि यो देउसी ग्रुप यो हामीले उठाएको होइन त, यो 12,965।
12,965,
अनि भैले ग्रुपले चाहिँ 13,830।
13,830।
हामीले पो धेरै उठाएछ त हौ।
हामीलाई जितेछौ 1000ले नै नि। 91,700।
जम्मा यो 1500 पनि जोडियो आइतरको पनि
आइतरको 1500 त भनेनौ होइन कि भन्यौ?
भनेको छैन।
भनेको छैन भने त ठिकै।
ल 91,000 कति अरे?
91,700।
700। ल हाम्रो जो त्यति उठ्यो।
12 आएको
ल पैसा आयो है दर्शक बिन्दुहरू, गनौँ त धेरै पैसा।
पैसा पैसा एकछिन है, यो कता कता छ, हजार हजारको मिलाउँ है पहिला। ए पैसा त है
हावाले
हावाले उडाएको के पैसा, जेठा पैसा
पैसा त
टानटुने ज्यादा आएछ हौ। आम्मामा, कसैले चेन्ज गर्ने भने गरिराख्दा हुन्छ हौ।
आम्मा
एक भारी छ त,
पैसै छैन के चेन्ज गरेर।
गाउँमा के चाहिन्छ
ए गाउँतिर चाहिने चाहिँ
गरी हेर्छु यता नि, यो अठाएर त यो जान्छ नि। ए कान्छा चोर, ए 1 1 2 3 4 5 6 7 8 90
को अरे
माइतीबाट आएको यता परेर
97,000 भयो। यो ठुलो खालको पैसा कहिले ल्याउँदै त्यो गर्नु।
लगरहरू पनि थिएन गाडीमा।
ल मेरोमा थियो बिर्सी पठाएछु
मेरो
1 2 3
मैले।
औषधि कस्तो होला औषधि
4 5 6 7 8 9 10 11 12 13 14 15 16 4 5 700
हराबाट भयो उफ्रिजान्छ रबर।
कहाँबाट उफ्रिएको थियो होइन, यहाँ थियो।
4 5 800 1 2 3 4 5 6 7 8 9 10 8 900 1 2 3 4 5 6 7 8 9 10 1000 10 20 30 40।
मलाई भोपालले पोकै ल्याइदिएको थियो, कहाँ पसिगएको छ पसिगएको छ, अल्छी लाग्छ खोज्नु पनि।
पैसा पुगेन ल्याउने बेलामा पनि 600 होइन त
कति 600 पुगेन।
600 जति होला।
500 पुगेन, 550 ल्याउ त
ल कसरी मिस्टेक भयो पैसा?
को हुन्छ फेरि गरौँ न।
फेरि एक त त्यो गनौँ पनि फेरि जोडौँ न पनि एकचोटि।
उठेको पैसाहरू पुग्दैन।
1,01,600 दर्शक मैले उठेको, यहाँ पैसा गनिँदैछ है।
त्यहाँ ब्याङ्कबाट आएको भनेको हिजो उसलाई 34,000 लगाइदिएकोमा 26,500 आयो, 10,000 मेरो
ए नि गनी हेर त तिमीले कति छ, यो जान्दिनँ गर्नु दियो हो।
चौकी।
चल्लाहरू त नि बिजोग भएछ त, तै त्यतिकै पनि हिँड्दो रहेछ नि अनुसारले पनि
अँ
चल्लाहरू त। ल हाम्रो हिसाब किताब पनि सकियो। ल लाग्नु पऱ्यो दाइमा पनि, तपाईँको पनि काम गर्नु हुने रहेछ।
ल ल जेठानी ल
अब घर घरमा पनि भात सात खाएर ए आज तपाईँहरू त मासु खानुहुन्न नि, ल भैँसी काट्दैछ भन्दै थियो राँगा।
मासु खाने?
तल दिनेशको बाउ हजुर काटिसक्यो,
म त खाँदिनँ कसले त।
को गएको छ नि यता?
गएको त कोही पनि छैन होला, त्यो दिनेशको बाउ अरे उसले त्यो एक केजी जति पनि नभनिदिउँला न म
ल 1 केजी राम्रो खालको हड्डी चाहिँ खानु पऱ्यो सुप
मासु। ए हड्डी त सक्यो होला यतिखेर, लगभग उडाइसक्यो होला।
हुन्छ, मासु नत्र ल्याउँ न।
त्यो बुढो मान्छेले उठ्दै छैन भन्दै थियो।
ल ल ल।
ए ल म त्यहाँ अहिले स्कुलदेखि म पनि ल्याउन आउनुपर्ने छ हौ। लु बस्नुहोस् त्यसो भए, अब म लागेँ। अब दर्शकबिनहरू लाग्यो म चाहिँ ओह्राली। यहाँनिर पनि तपाईँलाई सस्पेन्सै भिडियो मैले देखाएँ होइन, किन त्यसो गरेको भने तपाईँहरूले स्किप नगरी हेरिदिनुहुन्छ भनेर खासमा चाहिँ। सो अझ खास यहाँनिर यो पैसा के को भन्दाखेरि अस्ति हामी देउसी भैलो जुन गएको थियौँ हाम्रो अनिल दाईहरूसँग, तपाईँहरूले चाहिँ सकिला राई युट्युब च्यानलबाट हेर्नुभयो होइन। अनि हाम्रो सकिलाहरू पनि र यहाँ भाउजूहरू सबैजनाकै यताको हाम्रो छोरी मान्छे छोरा मान्छे मिलेर अनि देउसी ग्रुप हामी छोरा मान्छेहरू, भैले ग्रुप महिला हाम्रो छोरी चेलीहरू होइन बुहारी चेलीहरू जानुभएको थियो। उहाँले उठाएको पैसा चाहिँ जुन कति भएको छ भने जम्मा लगभग 26-27 हजार जस्तो भएको रहेछ देउसी भैले ग्रुपबाट। अनि त्यो पैसा र थप हामीले पर्सनल सबैले उठाएको छौँ होइन। त्यो उठाएको पैसा चाहिँ एक मुष्ट 1,01,600 रुपियाँ भएको रहेछ।
त्यो पैसाबाट चाहिँ हामीले अब यो हाम्रो समाजको लागि अब विभिन्न कार्यहरू होइन, पार्टी भोजहरू गर्ने कामकाजमा आवश्यक पर्ने कुर्सी टेबल ल्याएर अब चाहिँ प्रयोग गर्ने भनेर सरसल्लाह भएको थियो। त्यही अनुसार त्यो खरिदको लागि अब जाने योजना भएको छ हाम्रो होइन, तयारी भएको छ। अनि किन त्यसो गर्न चाहियो भने योभन्दा अगाडि चाहिँ हामीले तपाईँहरूलाई अब गाउँमा पुरानो शैलीमा नै बारीमा राखेर लहरै होइन, धुलो सरी त खाना खान अप्ठ्यारो भयो, अलिकति आधुनिकता झल्काउन त भनेर चेन्ज अलिकति ल्याउँ भनेर चाहिँ त्यो सल्लाह भएर यो पैसा उठाइएको छ होइन। अनि हामीले व्यक्तिगत रूपमा पनि दिएका छौँ र जसले देउसी भैलो खेलिएको घरहरूतिरबाट सहयोग गर्नुभएको छ उहाँहरूको पनि अब सहयोग भएको छ भनौँ न उहाँहरूको पनि। अनि त्यो सहयोगबाट त्यसरी उठाउने सरसल्लाह भएको छ र त्यसबाट अब कुर्सी टेबल 8-10 सेट जति होइन, अनि प्लास्टिक कुर्सी ल्याउने भएको छौँ र त्यसमा अब आवश्यक टेन्टहरू के केहरू सबै सामग्रीहरू ल्याउने सरसल्लाह भए बमोजिम तपाईँहरूलाई आज यो हिसाब किताबको भिडियो मैले थोरै प्रस्तुत गरेको छु। त्यो अब सामान चाहिँ कहिले आउँछ, त्यो आउने भिडियो चाहिँ लगभग म पनि भ्याउँदिनँ जानलाई होइन, आफ्नो ड्युटी छ। अनिल दाइले अघि छस् जानुहोस् न मैले भनेको थिएँ त्यहाँ तपाईँहरूलाई होइन, त्यही अगाडि उहाँ पनि नभ्याउने जस्तै यस्तै हुँदो रहेछ। तर आइपुगेपछि लगभग उहाँको भ्लगबाट आउँछ होला के के सामान आयो भनेर। म पनि भ्याएछु भने मेरो भिडियोबाट पनि देखाउँला तपाईँहरूलाई है। अब त्यो सामानहरू के के आयो कति आयो भन्ने कुरा र पैसाको हिसाब किताबहरू पनि पब्लिस गर्नु छ, जुन चाहिँ अब सहयोगीदाताहरूले चाहिँ विश्वासले दिनुभएको छ, कुन पैसा कहाँ कति खर्च भयो भन्ने कुरा पनि त हिसाब किताब देखाउनु पर्छ। त्यही भएकोले गर्दाखेरि त्यो हामी पछि नै अर्को नेक्स्ट भिडियोतिर सम्भव भयो उहाँकै च्यानलबाट अथवा हाम्रै जसकोबाट पनि एकजनाकोबाट आउँछ अथवा दुवैजनाको पनि आउन सक्छ, त्यो टाइम मिलेछ भने भिडियो हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर रोडमा आइपुगेँ बल्ल बल्ल है। हात दुख्यो है, यो स्ट्यान्ड छैन क्या, हातले भिडियो खिचेको, हात दुखेर हैरानी भयो। हाम्रो जटिल राईको घर छेउमा आइपुग्यो क्या। अनि यो काम हामीले गर्दै गरेको कस्तो लाग्यो दर्शकबिनहरू तपाईँहरूलाई? ए अब तपाईँहरूले चाहिँ एकदमै जेन्युन भिडियो खोज्नुहुन्छ, कति अडियन्सले, कतिले चाहिँ अलिकति चेन्ज हुनुहोस् न भन्नुहुन्छ होइन। यो के भन्ने, यो खै कसैलाई कस्तो मनपर्छ कसैलाई कस्तो मनपर्छ होइन। अब कति अडियन्सहरूले चाहिँ पुरानो तपाईँहरूको शैली जुन चाहिँ खाने शैलीहरू पनि टपरीमै बाँसको ढुङ्ग्रोमै पानी खाने त्यो एक खालको मजा हुन्छ, अनि बारीमै लहरै बसेर खाने भनेर भन्दै हुनुहुन्छ होइन। तर कतिले चाहिँ यो साह्रै भएन, अलिकति चेन्ज ल्याउनु पर्यो अब अहिलेको जमानामा भनेर भन्नुहुन्छ। यो अब के भन्ने होइन, अब समय सापेक्ष चल्दै त जानै पर्ने हो, तर हाम्रो पुरानो रीतिस्थितिहरूलाई पनि नछोड्नु चाहिँ पर्ने नै हो खासमा चाहिँ, सम्भव भएसम्म चाहिँ। तर कति कुरा अलिकति फोहोर मैला जस्तो देखिन्छ हेर्दाखेरि क्या, अब यसो वरिपरि छरछिमेकलाई हेर्दाखेरि आफू चाहिँ जस्ताको तस्तै उही चुचे ढुङ्गो उही टुङ्गो भने जस्तो पनि देखिने हुनाले अलिकति यो चेन्जेस ल्याउँ भनेर पनि हामीले गर्न खोजेको हो होइन। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु हुन अनुरोध छ। अब त्यो आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता तपाईँहरूलाई हामीले कमेन्ट बक्स छोडेका छौँ होइन। अन हुन्छ, कहिलेकाहीँ अन भएको छैन भने अर्को भिडियोमा कमेन्ट गर्नु होला। हामी त्यो बन्द भएको ठाउँ होइन। ए यता भैँसी आइपुगेछ। आम्मामा भैँसी पालन त हैट टेरिको। ए माङकोले ढाँट्ने खाटमा होइन माङ्ला बुढा। हँ साङ्ला चोखाइल चोखाइल देमका गतेल म खोको मलाई अर्को देकालाई बिचडा बारमा म। ए मानखाटामा है खतम भयो त त्यसो भने भिडियो गरेर जाउँ भनेको त। ए भोलि जाऊँ भनेको त हाम्रो मावि पोखरी खतम दिशा भइगयो त होइन। यहाँनिर हाम्रो धामी बुढो मान्छे गोठाला जाँदै हुनुहुँदो रहेछ। अनि भोलि चाहिँ यो माथि हाम्रो मावि पोखरी छ होइन, साल्पाको बहिनी अघि मैले भने नि देउधाम, त्यो जाऊँ भन्ने सल्लाह हुँदै थियो। बुढो मान्छे पर हाम्रो गाउँमा एकजना मान्छे दुर्घटना भएर मर्नु भएको छ होइन। अनि उहाँको त्यो के भने नि फार्से सार्से मलामी चोखाउने काम भएको छैन, अनि त्यही भएर नजाने भनेर पो भन्दै हुनुहुँदो रहेछ। के गर्ने हो हामी चाहिँ, अब धामीसँग जाँदा चाहिँ ठिक हुन्थ्यो, विचार गर्ने बेला भयो। को को जाँदै हुनुहुन्छ होइन, माथि गएर अब भिडियो चाहिँ खिच्नुपर्छ कि नत्र भए सम्भव भएमा भन्दै आजको भिडियोबाट चाहिँ म चाहिँ बिदा माग्न चाहन्छु है दर्शकबिनहरू। घाम लाग्यो, घमाइलो, पानी पर्यो, नरमाइलो, अलिकति निधार ततायो होइन।
अब घरमा गएर खानासाना खाएर टक्क चाहिँ नि के अरे स्कुल जानु छ। स्कुलबाट अनि आज राँगा काट्दैछ अरे भैँसी, कता भैँसी कि राँगा हो पनि, त्यसको पनि भिडियो बनाउनु छ। त्यसको भिडियो चाहिँ सकिला राई युट्युब च्यानलबाट आउँछ। भरे मासु लिएर आउँछु म स्कुलबाट। सो यो चाहिँ बच्चा बच्चीको गफ गफ हो दर्शकहरू, हेर्दै गर्नु होला। अनि मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु अनुरोध छ। कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, so comment me and subscribe. Don't forget to subscribe my YouTube channel, our YouTube channel, both channel, please. You can support me, please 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 भन्दै बिदा माग्न चाहन्छु। Bye bye, good have nice day.